हेलो साथीहरू, आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। सन् 1996देखि 2021 को अन्तरामा, लगभग लगभग 25 वर्षको अन्तरामा नेपाली हिपहपमा धेरै ऱ्यापरहरू आए। तकरिबन तकरिबन 100को उपरमा हाराहारीमै ऱ्यापरहरू आए। र को ऱ्यापर चाहिँ कतिको चले त, कुन ऱ्यापरले चाहिँ नेपालमा रेभोल्युसन ल्यायो त र नेपाली हिपहप 25 वर्षको अवधिमा कति माथि पुग्यो त र कस्तो चाहिँ भयो त, कतिको चल्यो त भन्ने कुराहरू लिएर आएको छु। 1996 सालतिर नै गिरीश खतिवडा आउनुभएको थियो। गिरीश खतिवडाको ऱ्यापहरू धेरै चल्यो। त्यति बेला क्यासेट रेडियोको चलन थियो, यस्तो युट्युबको चलन थिएन र भने उसको गीतहरू निकै चर्चा भयो। जस्तै म यस्तो छु, you got me, केही लाग्दैन, be one you wanna be, सडकको आर्मी, गान्जाम्यान जस्तो ऱ्यापहरू चाहिँ लिएर आउनुभएको थियो उहाँले। उहाँको ऱ्यापहरू चलेको चाहिँ म यस्तो छु भन्ने चाहिँ एकदम चर्चा थियो। त्यति बेला क्यासेट सुनिँदै थियो यताउता विवाह बे उन्दी उहिलेको जमानामा पनि। तर यो ऱ्याप गीतै हो भने त्यसलाई ऱ्यापै हो भने त्यति मान्छे थाहा थिएन क्या, अहिले अब ऱ्याप हो कि भन्ने थियो। अब त्यस्तै गिरीश खतिवडाकै समयमा चाहिँ मानस घले पनि आउनुभएको थियो नेफपमा। मानस घले नि पहिला नै आउनुभएको हो। मानस घले नि राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ उहाँले नि। सपना यात्री, धेरै भो, सुकेको जिउमा लुकेको बल भन्ने, लुरे भन्ने सङहरू निकाल्नु भएको थियो। उहाँको गीतहरू पनि त्यति बेलामा तर युट्युबमा खासै चलेन। अब अलि चल्यो जस यात्री अनि सनन भन्ने गीतहरू चाहिँ एकदम चलेकै हो। सुकेको जिउमा लुकेको बल भन्ने पनि एकदम चलेको। त्यति बेला रेडियोको उन्दी र क्यासेट उन्दी निकै सुनिन्थ्यो, बेउन्दी पनि। अनि त्यो भएर अनि के अरे मानस घलेले चाहिँ खासै नेपालमा रेभोल्युसन ल्याएन। उसले उसको तरिकाले गर्यो, अरूले गर्यो, ठिकै गर्यो भनौँ न। जस अब नेपालमा रेभोल्युसन ल्याउनु कारण हात चाहिँ गिरीश खतिवडा छ। उसको गीतहरू थुप्रै चल्यो। अब उहिलेको जमाना चल्यो, जस्तो अहिले पो अब बुढो पनि भयो होइन, न्यू जेनेरेसनको ऱ्यापरहरू आउनुभयो, त्यो भएर खासै त्यति उ चाहिँ भएन। अनि मानस घलेको पछाडि यमबुद्धले चाहिँ एक प्रकारको रेभोल्युसनै ल्यायो, एक प्रकारको अहङ्कारै के अरे आतङ्क नै मचायो भन्नु। जस नेपालमा आएर उहाँ आउनुभयो, रबास ल्याउनु भयो। उहाँको साथी भन्ने गीतहरू हरेकको युट्युबमा बज्ने भयो, हरेकको मोबाइलमा बज्ने भयो। यो प्रसङ्ग, आउँदैछु म, फुटपाथ मेरो घर, मलामी, आमा, म फुट्छु तर झुक्दिनँ भन्ने यस्तो गीतहरू निकै चर्चा पायो, निकै चल्यो। उहाँले एल्बम पनि निकाल्नु भयो, तर एल्बम कतिपय बिक्यो कति बिक्यो थाहा भएन। तर पनि यमबुद्धको ठुलो हात छ नेपालमा चाहिँ रेभोल्युसन एक प्रकारको निकै ठुलै गर्यो। तर पनि त्यति अब यमबुद्ध आउनुभयो, अब बित्नु भयो 2016मा 17मा बित्नु भएन उहाँ। त्यति अब 4-5 वर्षमा अवधिमा निकै नै गर्नुभयो उहाँले, गर्नु त भयो। तर अब जस अहिले पनि यमबुद्धलाई सबैले लेजेन्ड भन्छ। यमबुद्ध नभएको नेपालमा यति माथि पुग्दैन भन्थ्यो, तर नि कोही न कोही चाहिँ आउँथ्यो होला ऱ्यापरहरू। र भने यमबुद्ध आएर गरेर जानुभयो, उहाँले नाम कमाउनु भयो होइन। त्यस पछाडि नै यमबुद्धको पालामै हाम्रो एमसी फ्लो पनि आउनुभएको थियो। एमसी फ्लो भनेको अब अन्डरग्राउन्ड ऱ्यापर भन्छ। उहाँको गीतहरू चाहिँ त्यति अब फेमस खासै फेमस छैन अनि मान्छे सुन्छ। जस्तै हामी सँगै त छौँ नि भन्ने गीतहरू चाहिँ एकदम चलेको गीत हो एमसी फ्लोको। अनि ले it down, अनि आवाजहरू, म तैरिरहेछु, मैले हाँस्न सिकेँ त्यो दिन भन्ने गीतहरू चाहिँ एकदम चलेको गीतहरू हो। तैपनि उहाँको अहिलेसम्म त्यति ठुलो नेपालमा हिपहपमा रेभोल्युसनै चाहिँ लिएको छैन होइन। र भने यतिको अब चलेको हो जस उसको जमानामा। अनि एमसी फ्लोको साथसाथै अलिक पछि 2012तिर आउनुभयो लौरे। लौरे रबार्समा आएको थियो, आएपछि एकदम चलेको। रबार्समा युनिक पोइन्टसँगको ब्याटल गरेपछि चलेको। लौरेले पनि नेपालमा एक प्रकार ठुलै अहङ्कारै ल्यायो। जस अब उसको गाना धेरै सुन्ने, जस्तै अहिले सुपरागा भने अब 23-24 मिलियन नै भ्यू छ युट्युबमा। अनि मेरो सोल्टा, केस नम्बर 420, नेपालको बाटो, पोखरा, सबै हो लौरे, त्यो त सत्य भन्ने जस्तो गीतहरू एकदम चलेको हो लौरेको नि। लौरेले पनि अब एक प्रकारको नेपालमा रेभोल्युसन नै ल्यायो। अनि लौरे पछाडि अब आयो युनिक पोइन्ट। युनिक पोइन्ट त आउनुभयो, तर उहाँले चाहिँ अब एकदम अब उसको अब बार छ, दामी दामी हुन्छ होइन। अब लिरिकली राम्रो छ युनिक पोइन्ट, तर पनि अरूमा खासै त्यति छैन क्या। लिरिकली मात्रै युनिक पोइन्ट राम्रो छ, फ्लो पनि ठिक ठिकै छ होइन। र पनि अब उहाँले राम्रो गर्नु। अनि युनिक पोइन्ट पछाडि 2016तिर आउनुभयो भिटेन। भिटेन चाहिँ नेपालमा एक प्रकारको एक छत्र राजै गर्यो भनौँ। जस नेपाली हिपहपहरू नि टोल टोलमा, हरेकको मोबाइलमा, हरेक ठाउँमा, हरेक कन्सर्टमा, हरेक बजार बजाउने खालको गीतहरू चाहिँ भिटेनले निकाल्ने कोसिस गर्यो र कतिपय चल्यो पनि। उहाँ त एकदम जस अहिले चाहिँ अब नेपाली हिपहपले अब टक्करै दिइरहेको छ नेपाली गीत सङ्गीतले भनौँ न। अब जस्तै अब भिटेनको हरेक गीतहरूले लगभग भिडियोहरूले उहाँको भिडियोले चाहिँ 10 मिलियन पारै गरेको छ युट्युबमा। हामी यस्तै त हो नि ब्रो सायद रहेको भए अहिले 100 मिलियन पार भइसक्थ्यो होला सायद युट्युबमा। त्यही भएर नेपाली हिपहपमा अगाडि बढ्न जे होस् अरूले अब यामा बुद्ध, गिरीश खतिवडा, एमसी फ्लो अनि मानस घलेहरू जस्तोले चाहिँ अब लौरेहरूले चाहिँ के अब नेपाली हिपहपमा केही जगहरू बसाए, तर नेपाली हिपहपलाई माथि पुर्याउने काम चाहिँ भिटेनले गर्यो। भिटेन एकदम ठुलो हात छ गर्नको लागि। तर पनि अहिले अब भिटेनले गरिरहेको थियो, अब उसको अब धेरै अब यस्तो एक्सिडेन्टहरू भयो, त्यही भएर भिटेन पनि थाकिसकेको छ कहिलेकाहीँ, र पनि अब गरिरहेको छ। अब भिटेनको चाहिँ अब जस्तै अब सिमसिमे पानी, हामी यस्तै त नि ब्रो, कथा, हालखबर, अनि गल्ली सडक, क्रिमिनल, अनि साइफर साइको जस्तो गीतहरूले, इन्ट्रोहरूले एकदम राम्रै मार्केट पाएको बजारमा। अनि लौरेको फेसन, चुरोट जस्तो गीतहरूले एकदम हरेकको बोलीमा अहिले कुनै पनि जनतालाई अनि गल्लीमा हिँडिरहेको मान्छेहरूलाई भिटेनको एउटा ऱ्याप सङको लिरिक भन् त भन भने भन्छ, बटट भन्छ, मजाले भन्छ। तर अरूको त्यति भन्दैन। अरूकोले जस्तै अब लिरिकलीमा धेरै गयो क्या, अब युनिक पोइन्ट धेरै गयो। अब यामा बुद्धको थियो साथी एकदम मन पराएको, अनि लौरेको पनि लिरिकलीमै धेरै गइदियो क्या मान्छेहरू। लिरिकली धेरै गएपछि मान्छेले अब मनमा राख्नु सक्दैन, भिटेनको छोटो मिठो हुन्छ, त्यही भएर हरेकको मनमा बसेको हुन्छ। त्यही भएर अब नेपालमा अगाडि बढाउने हात चाहिँ भिटेनको नि छ भनौँ। अहिले पछिल्लो जेनेरेसनमा चाहिँ एकदम राम्रो छ, ठुलो अब प्रगति गरिरहेको छ भनौँ। युनिक पोइन्टहरू अब बिचराको लिरिकली हुन्छ, अब भिडियो त्यति राम्रो बनाउँदैन, खासै चल्दैन पनि। अनि जस्तै अब 555 आएको छ अहिले, 555 को नि लिरिकली राम्रो हुन्छ, अलिअलि चल्छ होइन। त्यस्तै अब अरूलाई टक्कर दिने खालको चाहिँ एउटै मात्रै ऱ्यापर छ नेपालमा, अरू नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ सङ्गीतको गायकहरूलाई टक्कर दिने भिटेन हो। भिटेन बाहेक अरू अब आउँदैछ अहिले पनि नयाँ जेनेरेसनको अब ऱ्यापरहरू आउँदैछ, त्यो भएर अब उनीहरूले केही गर्छ होला उनीहरूको जाने अनुसारको सकेसम्मको होइन। तर पनि 1996देखि 2021सम्म सबैभन्दा ठुलो हात हिपहपमा रेभोल्युसन हुनको लागि चाहिँ गिरीश खतिवडा छ। अनि त्यहाँबाट मानस घलेको छ, एमसी फ्लोको भयो, यामा बुद्धको भयो, लौरे भयो, युनिक पोइन्ट, लास्टमा भिटेन आयो। अब भिटेन पछाडि पनि आउला कोही कोही अब ऱ्यापरहरू आउँदैछ। साकार भयो, साकार अलिक गजडी तरिकाको भयो, उसले अब ऊ चम्किने मेलो मात्रै गयो, तर गीतहरू उसको गीतहरू त्यति फेमस भइँदैन क्या। गीतहरू फेमस भएको ऱ्यापरमा चाहिँ यामा बुद्ध पर्छ धेरै, अनि त्यो यामा बुद्ध पछाडि लौरे, लौरे पछाडि भिटेन, भिटेन पछाडि चाहिँ गिरीश खतिवडा, गिरीश खतिवडा पछाडि मात्रै एमसी फ्लो राख्छु म चाहिँ, किनभने गीतमै चाहिँ चर्चा पाएकोहरू, गीतले गर्दा धेरै चिनेकोहरू क्या यो ऱ्यापरहरू चाहिँ। त्यो भएर यस्तो भइरहेछ। अब हेरौँ के कस्तो हुन्छ, बिस्तारै बिस्तारै हेर्दै जाउँ। अब भर्खर 2021 हुँदैछ, अझै पनि होला माथि माथि, अझै पनि नयाँ नयाँ ऱ्यापर टन्नै आएको छ, के कस्तो हुन्छ, कस्तो अब होला, राम्रै भविष्यमा प्रगति होला भन्ने आज चाहिँ मैले यति नै भिडियो लिएर आएको थिएँ। मेरो विचारमा राखेको कुराहरू राखेँ होइन, तपाईँहरूको के कस्तो छ भन्नु होला तल कमेन्टमा।